धेरै साथीहरूबाट चाहिँ सालापा विकास ब्याङ्कको आइपिओ थियो, बेच्दा हुन्छ अब भनेर सोध्नुहुन्छ। अनि खरिदकर्ताहरूले चाहिँ बल्ल बल्ल किन्न पाउन थाल्यो, अब किनेर फाइदा गर्ने सिचुएसन हुन्छ कि हुँदैन भनेर पनि सोध्नुहुन्छ। हामी दुवै पर्सपेक्टिभबाट स्टकको एनालिसिस गर्नेछौँ। सबभन्दा सुरुमा पहिलो कुरो त आज मार्च 25 तारिकको दिन पहिलो रेड क्यान्डल बनेको छ। सर्किटको यात्रा पनि सकिएको देखिन्छ। निकै नै उत्कृष्ट र्याली बजारमा देखियो यसको। अनि योभन्दा अगाडि मैले चाहिँ यही क्यान्डल पछि नै रेड क्यान्डल बन्ला कि जस्तो लागेको थियो। यो भोल्युम एक दिन चाहिँ बजार पुस भयो माथि। अल्टिमेटली यो रेड भोल्युम सहितको अर्को एउटा रेड क्यान्डल पनि बन्दा चाहिँ अब भने बायरहरूको योभन्दा बढी हाल्ने चाहिँ तत्काललाई इच्छा छैन कि जस्तो चाहिँ देखियो। सेलरहरूले पहिला चाहिँ जति भन्यो त्यति पाइराखेको स्थितिमा चाहिँ आजबाट भने सेलरहरूले मागेको दाम चाहिँ पाएनन् है, त्यो प्रष्ट रूपमा देखिन्छ। यसर्थ जसको आइपिओहरू छ त्यो चाहिँ एउटा सेलिङको नोटिफिकेसनको रूपमा चाहिँ यस्तो खालको बजारको बिहेभले चाहिँ जनाउँछ है। अब खरिदकर्ताहरूले त भर्खर किन्न सुरु गर्यो नि त, पहिलोचोटि अस्ति भर्खर किन्यो, जहाँ पोर्टफोलियोमा पनि आएको छैन, आज पनि धेरै भोल्युममा अब खरिदै भएको छ भनेपछि बजारको एउटा करेक्सन चाहिँ अब यहाँबाट एकदम स्वाभाविक नै देखिन्छ, हुने नै देखिन्छ होइन। र अर्को र्याली चाहिँ एउटा प्रोपर लेभलको करेक्सन पछि मात्रै हुन सक्ने देखिन्छ। यो हिसाबले चाहिँ अब भोलि चाहिँ फेरि बायरहरूको इन्ट्रेस्ट चाहिँ केही कम हुन सक्ने, सेलरहरू चाहिँ अब टपतिरै सेल गरौँ भन्ने किसिमले अगाडि बढ्न सक्ने प्रोभाबिलिटी भएको हुनाले चाहिँ मैले केही राम्रै करेक्सनको चाहिँ सम्भावना देखेको छु। अब नयाँ कम्पनी हो, एकदमै थोरै किता मात्रै ट्रेडेबल छ, त्यो हिसाबले लगानीकर्ताहरूले अलिकति सामान्य गिरावटपछि नै केही पुस गर्लान्, त्यो सम्भावनाको खेल अब पछाडि छँदैछ भने आइपिओ होल्डरहरूले चाहिँ त्यो सम्भावनाको हिसाबले सोच्नुभन्दा एउटा यो रिजल्टको हिसाबले सोच्नु चाहिँ राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। हस् त, यही नै हो। अरू बजारको फर्दर बजारको मुभ चाहिँ बजारको एक्सन अनुसारै अगाडि बढ्नुपर्छ।